कृष्णजीको पालीमा आउँछु भन्थे कलियुगमा।
उहिले कृष्णजीको पालीमा आउँछु भन्थे कलियुगमा।
हे कलियुगका प्राणी हो, आए कि आएन खोजौँ न, आए कि आएन खोजौँ न।
आहै आए कि आएन खोजौँ न, आहै आए कि आएन खोजौँ न।
भगवान खोज्ने हो भने गीता पढ्दा हुँदैन, ए शास्त्र पढ्दा हुँदैन।
भगवान खोज्ने हो भने गीता पढ्दा हुँदैन, ए शास्त्र पढ्दा हुँदैन।
लिनु पर्छ आत्मा ज्ञान सद्गुरु शरणमा परेर, सद्गुरु शरणमा परेर।
आहै सद्गुरु शरणमा परेर, आहै सद्गुरु शरणमा परेर।
उहिले रामको पालीमा लक्ष्मणजीलाई ज्ञान दिएछन्।
उहिले रामको पालीमा लक्ष्मणजीलाई ज्ञान दिएछन्।
राम र कृष्ण युग युगको अवतारी भनी मानिन्छन्, अवतारी भनी मानिन्छन्।
आहै अवतारी भनी मानिन्छन्, आहै अवतारी भनी मानिन्छन्।
उहिले बुद्धको पालीमा ज्ञान प्रचार गरेछन्।
उहिले बुद्धको पालीमा ज्ञान प्रचार गरेछन्।
उहिले येशूको पालीमा ज्ञान प्रचार गरेछन्।
उहिले येशूको पालीमा ज्ञान प्रचार गरेछन्।
हरेक युगमा भगवान मानिस भएर आएछन्, मानिस भएर आएछन्।
आहै मानिस भएर आएछन्, आहै मानिस भएर आएछन्।
अहिले यो घोर कलियुगमा सतपालजी महाराज आएर,
अहिले यो घोर कलियुगमा सतपालजी महाराज आएर
जनजनमा सत्सङ्ग सुनाई ज्ञान प्रचार गर्दैछन्, ज्ञान प्रचार गर्दैछन्।
आहै ज्ञान प्रचार गर्दैछन्, आहै ज्ञान प्रचार गर्दैछन्।
उनैको शरणमा जानु छ छल कपटलाई त्यागेर।
उनैको शरणमा जानु छ छल कपटलाई त्यागेर।
आत्मज्ञान लिएर हृदयको ज्योतिलाई हेरौँ न, हृदयको ज्योतिलाई हेरौँ न।
आहै हृदयको ज्योतिलाई हेरौँ न।
आहै हृदयको ज्योतिलाई हेरौँ न। आहै हृदयको ज्योतिलाई हेरौँ न। आहै हृदयको ज्योतिलाई हेरौँ न। आहै हृदयको ज्योतिलाई हेरौँ।